नमस्ते आदरणीय दर्शकहरू, अर्थतन्त्रका विभिन्न पक्षमा कुराकानी गरिने माउन्टेन टेलिभिजनको कार्यक्रम बीज टकको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आजको बीज टकमा नेपाली अर्थतन्त्रका पछिल्ला परिसूचकाङ्कहरू, जुन नेपाल राष्ट्र ब्याङ्कले पनि चालु आर्थिक वर्षको गत 2 महिनाका आर्थिक गतिविधिहरू म्याक्रो इकोनोमिक इन्डिकेटर परिसूचाङ्कहरू प्रकाशमा ल्याएको छ। यसका साथै नेपाली अर्थतन्त्रको अहिलेको गति, यो गतिले निर्धारण गरेको भविष्य, एउटा देखाएको तस्बिर लगायतका विषयमा हामी कुराकानी गर्नेछौँ र यो कुराकानीका लागि आज हामीले आमन्त्रण गरेका छौँ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष, नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर अर्थविद दिपेन्द्र बहादुर छेत्रीज्यूलाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। छेत्रीज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद मित्र।
अब पहिला कुराकानी सुरु गरौँ जुन नेपाल राष्ट्र ब्याङ्कले साउन र भदौ महिनाको जुन इन्डिकेटर परिसूचकाङ्कहरू प्रकाशमा ल्याएको छ त्यसबारेमा। जस्तो अहिले स्थिति केही सकारात्मक, पर्याप्त वर्षा, वर्षे बालीको उत्पादनमा वृद्धि, विकास खर्चमा केही वृद्धि, केही सकारात्मक दिशामा अर्थतन्त्र अग्रसर देखिन्छ भनेर उल्लेख गरिएको छ। कस्तो देखिन्छ अब अर्थतन्त्र जटिल अवस्थामा छ, गाह्रो अवस्थामा छ, तर सङ्केतहरू कस्तो हुन् छेत्रीज्यू?
हो, हामीले ठुलो नाकाबन्दी सह्यौँ भारतले गरेको होइन, त्यसको परिणाम भोगेर आएका नेपाली, अनि गत सालको भूकम्पले पुर्याएको क्षति, यी सबै कुरा बेहोरेर आइसकेपछि यो साल देखिएका कतिपय कुराहरू नि तपाईँले अलिअलि भनिहाल्नुभयो।
हजुर हजुर हजुर
जस्तो हाम्रो अर्थतन्त्रको आर्थिक वृद्धिमा सकारात्मकता लिनको निमित्त मौसममा भर पर्नुपर्छ भनिन्छ।
हो,
अब यसपटक मौसम अनुकूल नै भएको कारणले हुनसक्छ धानको फसल चाहिँ राम्रो हुने भएको छ है। अब त्यो फसल राम्रो हुन साथै अर्थतन्त्रमा चाहिँ सकारात्मक किसिमको सन्देश चाहिँ अलिअलि गइहाल्छ, प्रभावित हुन्छ।
केही प्रतिशत वृद्धि अर्थतन्त्रले गति लिन्छ। हजुर
हो, अहिले पनि हामीले भनौँ न झन्डै झन्डै 17-18 अर्ब बराबरको त धान र चामल आयात गरेका थियौँ भनेर तथ्य आएको थियो नि त।
हो हो
त्यसलाई केही हदसम्म आयात गर्नुपर्ने अवस्थाबाट हामी बच्यौँ भने पनि त त्यो त राम्रो पाटो हो भनेर मान्नुपर्ने हुन्छ एउटा है।
हो हो
अनि दोस्रो कुरो के देखिया छ भन्नुहुन्छ भने अहिले तपाईँले यसो हेर्नुभयो भने ब्याङ्कहरूसँग निक्षेपभन्दा कर्जा बढेको हुनाले ब्याजदर बढ्न थाल्यो भनिएको छ है।
हो हो हो
त्यो ब्याजदर बढ्नु भनेको के त भन्दा अब यो निक्षेप गर्नेहरूको लागि त राम्रो सन्देश हो।
हो
किन हो भने दुई चार पैसा तपाईँले चाहिँ जम्मा गर्नुभएको छ भने पनि देशको विकासको निमित्त ब्याङ्कहरूले प्रयोग गर्ने बाटो हुन्छ भनिएको छ नि होइन, एउटा त्यो भयो। अनि अर्को कुरो के भएको छ भन्नुहुन्छ भने निजी क्षेत्रमा जाने कर्जा चाहिँ बढेर गएको छ।
हो हो
यसैले पनि यो कर्जाको माग बढ्यो निक्षेपभन्दा भन्नु र निजी क्षेत्रले कर्जा माग चाहिँ बढाएको छ। यसले चाहिँ विकास र निर्माणको निमित्त अग्रसर हुनको निमित्त केही सङ्केतहरू आएका छन् भन्ने कुरो देखाउँदो रहेछ।
हजुर
त्यस्तै अर्को एउटा पाटो के छ भन्नुहुन्छ भने यो 2 महिनाको तथ्याङ्क हेर्ने हो भने राजस्व वृद्धि पनि भएको छ है।
हजुर
1 खर्ब 14 अर्बको लक्ष्य रहेछ 2 महिनामा, तर 1 खर्ब 27 अर्ब उठेको छ भनेर तथ्याङ्क आएको छ है।
हो, राजस्व उठ्यो। हजुर
त्यो पनि राम्रो कुरो हो नि, किनभने हामी पैसा नभएको कारणले विकास निर्माण गर्न सकेनौँ। फास्ट ट्र्याक चाहिँ अर्कालाई दिने, ए चाहिँ कर्णाली र ऊ चाहिँ कतिपय जलस्रोतका परियोजनाहरू अरूलाई दिने जे भनिया छ होइन।
आयोजनाहरू हजुर
हामी आफैसँग स्रोत र साधन छ भने त राम्रो कुरो हो नि।
सजिलो। कर्जाको माग बढ्यो, तर गएको कर्जामा 30 अर्ब जति घर जग्गा धितोमा खरिद बिक्रीमा, 11 अर्ब मोटरहरू, अटो कारहरू खरिदमा गयो भन्ने त त्यसरी भएको छ।
माग चाहिँ त्यसरी भएको हो।
यसले एउटा पुँजी निर्माणको बाटो, अर्थतन्त्रलाई स्थायी रूपमा सही बाटोमा हिँडाउने काम भन्दा पनि अहिले देख्दा क्षणिक रूपमा राम्रो, तर अर्थतन्त्रका लागि त्यति सकारात्मक स्थिति नहुने अवस्था हो कि क्या हो?
अब मोटरको माग बढ्यो भनेर हेर्ने हो भने यदि अति व्यस्त हुने मान्छेहरूले आफ्नो समय
हजुर हो
एकदम मुलुकलाई हित हुने किसिमको उसबाट चाहिँ प्रयोग गर्छु भनेर मोटर किनेका छन् भने त्यसलाई अन्यथा भनेर मान्नु भएन। तर एउटा अर्को पाटो के पनि हो भने हामी उत्पादन गर्दैनौँ होइन, बाहिरबाट ल्याउने हो भनेपछि त्यो आयात बढ्छ।
गर्दैन,
अहिले नै व्यापार घाटा एकदम चरम चुलीमा छ भने त्यसले त के गर्ला भनेर हेर्नु पनि परे कुरा आउँछ। पछि यहाँले चाहिँ त्यो शोधनान्तरको विषयमा पनि केही कुरा गरिहाल्नु होला। अहिले नै व्यापार घाटाको कुरा हामीले यसरी गरिरहेछौँ होइन।
हजुर हजुर
यसको सकारात्मक र नकारात्मक दुईटै पाटो यी हुन्।
हो
त्यसले त अब पेट्रोलियम प्रोडक्ट्सको पनि आयात बढाउने भयो, मोटर बढ्न साथ त्यो बढ्ने भयो नि त, व्यापार घाटालाई फेरि पनि आउँछ होइन, त्यो भयो।
हो बढ्ने भयो, पार्ट पूर्जाहरूको आउँछ।
अब घर जग्गाको विषयमा आइसिदिएपछि मलाई अहिले पनि के लाग्छ भन्नुहुन्छ भने त्यो हरेक नेपालीलाई एउटा घर पुर्याउँछु भन्ने हिसाब किताबले त्यो घरहरूको माग बढेको हो भने जस्तो मलाई लाग्दैन।
हजुर
यो नाफा बढाउन सकिन्छ भन्ने हिसाब किताबले खरिद गर्ने र पछि यो वैदेशिक रोजगारमा बसेका मान्छेहरू सामान्यतया के भने सहरतिर प्रवेश गर्ने प्रवृत्ति बढेको छ।
हो
त्यो कारणले गर्दाखेरि सहरी क्षेत्रहरूमा यो घर जग्गाको माग बढेको हुनसक्छ। त्यो चाहिँ तपाईँले भने जस्तै त्यो प्रोडक्टिभ किसिमको लगानी चाहिँ नहुन सक्छ।
हजुर
तर ब्याङ्कमा आइडल रहेको पैसा छ भने र अरू उत्पादनशील क्षेत्रमा माग भएको छैन भने ब्याङ्कले त आफ्नो मुनाफाको निमित्त त्यता प्रयोग गर्न पाउने भयो नि। किनभने राष्ट्र ब्याङ्कले एउटा सीमा तोकिदिएको छ, त्यो सीमाभित्र रहेर तपाईँले गर्न पाउनुहुन्छ भनेपछि त अन्यथा मान्नुपर्ने अवस्था आएन।
हो। अब ब्याङ्कहरूले विकास खर्च प्रोडक्टिभ सेक्टरमा, उत्पादनशील क्षेत्रमा खर्च गर्न भनेर मोटामोटी 20% नेपाल राष्ट्र ब्याङ्कले निर्धारण गरेकोमा त्यो पुग्न सकेका छैन।
त्यो कृषि र जलस्रोत सम्बन्धी उसमा टोटल लगानीको तिमीहरूले चाहिँ 20% त्यसमा लगानी गर्नुपर्छ भनेको छ, त्यसमा पुग्न सकेका छैन।
करिब हजुर हो हजुर पुग्न सकेका छैन।
अब यसमा माग पनि आउनु पर्यो भन्ने पनि मेरो भनाइ हो।
हो
के छ भने अधिकांश हाम्रा कृषकहरू चाहिँ सानो जोत भएकाहरू छन् होइन, र अनि गाउँ अवस्थासम्म पुग्ने बेलामा यो वित्तीय संस्थाहरूको पहुँच अझै पनि पुगेको छैन।
हो
अझै पनि जेसुकै भने पनि ब्याङ्कहरू सहर केन्द्रित नै छन्। अनि ग्रामीण क्षेत्रमा लगानी गर्नु पर्यो भनेदेखि जस्तो यो डिप्राइभड सेक्टर भन्छौँ है, हो त्यो सेक्टरमा चाहिँ 5% लगानी गर्नुपर्ने भनेको थियो।
हजुर हजुर हो
नसकेर उहाँहरूले के गर्नुहुन्थ्यो भने सहकारीहरूलाई अनि अरू चाहिँ लघुवित्त संस्थाहरूलाई दिनुहुन्थ्यो वाणिज्य ब्याङ्कले नि। त्यो कुरा बुझिसकेपछि केन्द्रीय ब्याङ्कले फेरि के भन्यो भने 2% त तपाईँहरूले सिधै लगानी गर्नुपर्छ है वाणिज्य ब्याङ्कले पनि भनेको छ।
हजुर हो।
र त्यसमा वाणिज्य ब्याङ्कले अलिक आनाकानी गरे जस्तो नि होइन, हामीसँग प्रविधि हुँदैन, स्टाफ हुँदैन, अनि त्यसलाई खर्च बढ्ने भएको हुनाले सकिँदैन भन्ने गरेका छन्।
नीति नियम बनाइयो, त्यसलाई उपयोग गर्ने, कृषकसम्म पुग्ने जुन प्रक्रियाहरूको विकास नभएका कारणले एउटा कृषकलाई त ऋण लिन पनि धेरै अप्ठ्यारो र धेरै ठाउँमा अब वित्तीय संस्थाहरू पुग्न नसकेका कारणले सामान्य प्रक्रिया सुरु गर्न पनि दशौँ किलोमिटर हिँड्नुपर्ने अनेक प्रशासनिक झन्झट, यी यस्ता कारणले पनि यो लगानी गाउँ स्तरसम्म कृषकहरूसम्म पुग्न नसकेको अवस्था पनि होइन छेजु?
ठिक हो। अब अहिले पछिल्लो एउटा सर्वे 2-3 वर्ष अगाडिको सर्वेले के भन्थ्यो भने कमसेकम एउटा गाउँले मान्छे ब्याङ्कको ब्रान्चसम्म पुग्नको निमित्त 4 घन्टासम्ममा पुग्न सक्ने अवस्था आएको छ।
हजुर हजुर
यो सुधारको क्रम त हो।
हजुर
त्यसको अतिरिक्त अर्को के भने ब्रान्चलेस ब्याङ्किङ भन्ने अवधारणा पनि एउटा ल्याइएको छ।
ल्याइएछ।
त्यो भनेको के भने एउटा कर्मचारीले सर्टेन किसिमका मेसिनरीहरू बोकेर जान्छन्, त्यहाँ पैसा निक्षेप जम्मा गर्न पनि सकिन्छ र उसको आवश्यकता परेको कर्जा पनि सानोतिनो रकम प्रवाह गर्न सकिन्छ।
हो हजुर
यस हिसाबले पनि ग्रामीण क्षेत्रमा ब्याङ्किङ सेवा पुर्याउन सकिन्छ। यसलाई चाहिँ इन्क्लुसिभ ब्याङ्किङ, समावेशी ब्याङ्किङको अवधारणा अन्तर्गत यसरी लगिया छ भन्ने कुरो गरेको छ।
हजुर
तर एउटा दुःखद पाटो चाहिँ के भएको छ भने अहिले गाउँघरमा मानिसहरू धेरैजसो बस्न छोडेका छन्, सहरमुखी भएका छन् र युवा जमात चाहिँ धेरैजसो विदेशतिर गइराखेको अवस्था छ।
छैन, छोडेका छन्। हजुर पलायन भएको छ। हजुर हो
त्यो कारणले गर्दाखेरि अब कतिको माग होला, किनभने अधिकांश जमिन जग्गा चाहिँ बाँझो रहेको अवस्था पनि छ। एकदम पानी लाग्ने किसिमको खेत पनि आबाद कमोद गरेको अवस्थाहरू नदेखिएको हुनाले यो कृषिकै कर्जा कतिको माग होला त्यो चाहिँ विचारणीय अवस्था चाहिँ फेरि।
हजुर। एउटा अब जस्तो सेवा लिन यो गाउँको कृषकले सेवा लिने मात्रै भएन छेत्रीज्यू, हरेक क्षेत्रमा सरकारले दिने सेवा सुविधा लिन धेरै कठिन, र सेवाग्राहीले जुन किसिमको एउटा सामान्य रूपमा अनुमान गर्ने सामान्य सहयोग, सद्भाव, सहयोगात्मक स्थितिको नितान्त अभाव देखिन्छ नि, होइन साजु?
एकदमै यो पहिला पनि त्यस्तो किसिमको अवस्था थियो र हाम्रो अपेक्षा के थियो भने यो राजनैतिक परिवर्तन भएपछि हाम्रो मानसिकतामा पनि परिवर्तन आउँछ र सेवा दिन बसेका व्यक्तिहरूले हामी चाहिँ शासन गर्न होइन अथवा हाम्रो कुराहरू अरूले सुन्छन् भन्ने दृष्टिकोणले होइन, अरूको कुरा सुनेर हामीले कसरी सेवा प्रदान गर्न सकिन्छ भन्ने मानसिकता बन्ला भन्ने थियो।
हजुर, हो हो हो,
तर त्यो दुई तिनवटा कारणले गर्दाखेरि त्यस्तो हुन सकेको अवस्था छैन।
हजुर,
त्यो मध्येमा एउटा कुरा के पनि हो भन्नुहुन्छ भने जागिर खान जाँदा नै एक प्रकारले स्वच्छ प्रतिस्पर्धाभन्दा भनसुनको आधारबाट जागिर पाउने, त्यो भनसुनको आधारबाट गरिसिदिएपछि के भयो भने म सेवा गर्नको निमित्त गएको छु भन्ने अवस्था त रहेन है।
हो, भएन भएन,
म त यहाँको त लाट साहब हुँ अथवा रेड लाल फिताशाही भन्छन् नि, त्यस्तो एक प्रकारले त्यो कुनै कार्यालयमा मान्छे प्रवेश गरेर
हो हो, म त यहाँ सर्वे सर्वा भएँ, मेरै सही नभई नचल्ने भयो, हुकुम चल्छ भन्ने प्रवृत्ति रह्यो।
हो मेरो हुकुम चल्छ भन्ने किसिमको कता कति गयो।
हजुर,
आखिर त शब्दावली हेर्नुभयो भने त सर्भिस भनेको के त सेवा हो नि है।
हो, सेवा हो,
अनि नोकरी गर्छु भने त के त त्यो नोकर अरूले लाएर आएको काम, अरूको हितको निमित्त गर्ने काम हो नि त।
सेवा गर्नु, हजुर, हो हो,
शब्दावलीमा त्यसो छ, तर वास्तवमा लाट साहब भएर साँच्चै भन्ने हो भनेदेखि अहिले त कतिपय मफसलका जिल्ला उसमा चाहिँ कार्यालयहरूमा हाकिमहरू कुर्सीमा नपाइने पनि अवस्था छ। बिदा लिएर सरुवा सरुवाको बेला अवस्था पऱ्यो भने होइन, अलि राम्रो ठाउँमा चाहिँ पोस्टिङ गरेर जानुपर्ने भयो भन्ने भयो भने चाकडी गर्नको निमित्त केन्द्रमा आएका छन्। अनि जिल्लाहरूमा चाहिँ दुर्गम जिल्लाको त धेरै पहिलादेखि त्यस्तो अवस्था थियो, अहिले पनि त्यसमा सुधार आएको छ जस्तो लाग्दैन।
हजुर,
यद्यपि न्यूनतम यति समय चाहिँ त्यहाँ बस्नुपर्छ भन्ने निजामती सेवाले पनि भन्छ, ब्याङ्क वित्तीय क्षेत्रकाहरूले पनि त्यस्तो कुराहरू गरिन्छ। तर व्यवहारमा आइसिदिएपछि फेरि पनि त्यो हुक र क्रुक भन्छन् नि, शक्तिशाली मान्छे त्यो ठाउँमा जानै नपर्ने, गइहाल्यो भने बस्नु नपर्ने, त्यस्तो अवस्थामा सुधार भएको छैन। त्यस कारणले सेवाग्राहीहरूले सजिलोसँग सेवा पाएका छन् भन्ने कुरा चाहिँ भन्न सकिने अवस्था छैन।
सेवा पाएका छ। सबैतिर राजनीति छिरेका कारणले नि यो अर्थतन्त्रमा प्रभाव पारिरहेको हो, होइन साजु?
अब पहिला पञ्चायत व्यवस्था हुँदाखेरि के भनिएको थियो भने एकदलीय भयो, प्रतिस्पर्धा भएन।
हजुर, हो हो
प्रतिस्पर्धात्मक राजनीति गर्ने हो भने जनताहरूलाई कसरी सेवा पुर्याउन सकिन्छ भनेर राजनीतिक दलहरू जान्थे होइन।
हो,
जसले पुर्याउन सक्दैन जनताले तिनीलाई बर्लाङ खुवाएर लहट दिन्थे। त्यस्तो भइदिए कति जाति हुन्थ्यो। तर त्यो अवस्था पनि आयो थियो होइन।
परिकल्पना त थियो त्यस्तो। हजुर
अब प्रतिस्पर्धात्मक किसिमको 138 हुन्छ, 31वटा कतिवटा राजनीतिक पार्टी छन् भनेर भनिन्छ, तर ठिक्क उल्टो किसिमको परिणति निस्किरहेछ।
हजुर,
त्यो भने के त भन्दा कुनै एउटा ठाउँमा एउटा मात्रै राजनीतिक चाहिँ शक्ति बलियो छ भने उसले ल्यान्ड मेसो लगाएर आफ्नो कुरो लागू गरिरहेछ।
राख्ने भयो। हजुर,
अनि दुई तिन थरीको भयो भने पनि यो के हुँदो रहेछ भने राजनीतिक संयन्त्र भनेर खडा गरिदियो, अनि त्यसपछि मिलिजुली अनि आफ्नो उसबाट चाहिँ भागभन्डा गरेर यताउता गर्यो। सेवाग्राहीहरूको निमित्त चाहिँ फेरि पनि सुधार हुने किसिमको कुरा आएन। प्रतिस्पर्धाको सट्टा त्यो ओलिगोपोली भन्छन्, सीमित मात्रै व्यक्तिहरू मिलेर सिन्डिकेटै जस्तो त्यो भएको हुनाले अपेक्षा गरिए अनुसारको चाहिँ सेवा पाउन सकिराखेको अवस्था अहिले पनि छैन भनेर ठोकै लाउँछ।
सिन्डिकेटै छ। अहिले जस्तो छेत्रीज्यू, अहिले नेपाली अर्थतन्त्र जसरी अगाडि बढिरहेको छ, जे जस्ता गतिविधि भइरहेका छन्, राजनीतिले अर्थतन्त्रलाई जसरी हेरिरहेको छ अथवा व्यवहार गरिरहेको छ, त्यसबाट नेपाली युवाहरूमा एउटा निराशा छाएको र खास गरी विज्ञहरू, दक्ष जनशक्ति पलायन हुनेतर्फ उन्मुख भएको देखिन्छ छेत्रीज्यू अहिले?
यो सैद्धान्तिक रूपले हेर्दाखेरि कागजी उसमा नि धेरै कुराहरू अर्डरमा छन् र धेरै कुराहरू एकदम राम्रा बनाइएको छ।
हजुर, हो,
उदाहरणको रूपमा म तपाईँलाई के भनौँ भने नागरिक बडापत्र भनेर सबै कार्यालयहरूमा तपाईँले चाहिँ भेट्टाउनुहुन्छ।
छ छ छ,
यदि यो कामलाई यति समयभित्र गर्ने होइन, यो काम यति समयभित्र गर्ने, गरिएन भने तपाईँ उजुर लिएर जानुहोस् अनि त्यसको सुनवाई हुन्छ। तर यो खालि देखाउने मात्रै मुखडा भएको छ होइन।
हो,
अनि भ्रष्टाचारको कुरा गर्छौँ हामीले है, हे अब त ओहो अख्तियारको चाहिँ जिल्ला के अरे क्षेत्र क्षेत्रमा क्षेत्रीय कार्यालयहरू छन्, हरेक ठाउँमा निगरानी गरिया छ भनिया छ।
कार्यालय।
कतिपय ठाउँमा बैदार खरदारहरू रङ्गे हात पक्डिए भनेर सञ्चार माध्यममा आउने पनि गरिया छ। त्यसले गर्दाखेरि केही हो कि भने जस्तो लाग्दो रहेछ।
हजुर हजुर हजुर
तर यो भ्रष्टाचारको स्तर र ऊ चाहिँ अलिकति बदलिएर गएको छ। अब के भएको छ भन्नुहुन्छ भनेदेखि लेखापढी गर्ने मान्छेहरूलाई बुकमा लियो, सम्पूर्ण काम उसले गर्छ होइन, अनि उसले यति पैसा भएन भनेदेखि हामीले चाहिँ काम गर्न सक्दैनौँ है भन्ने सन्देश पाउँछ।
हजुर
उस मार्फत ती सबै कुराहरू हुने गरेका छन् र रुट चाहिँ बदलिएको छ भ्रष्टाचारको, होइन। र हिजो केन्द्रित थियो, अहिले चाहिँ नितान्त विकेन्द्रित रूपमा गइरहेको अवस्था छ। अब अर्को एउटा कारण यो प्रशासकीय उसबाट हेर्दाखेरि कारण के भन्यो भने कर्मचारी युनियनहरू छन् नि है, जुन युनियन अलि बलियो छ उसले आफ्ना मान्छेहरूलाई कहाँ खटाउनु पर्ने हो, के गर्नुपर्ने हो भन्ने कुरामा दबाब दिने र अनि मन्त्रीजी उहाँको अनुकूल भइदियो भनेदेखि मन्त्रीजीहरूको पनि आशयलाई लिएर कर्मचारीहरूले गर्नुपर्ने परिस्थिति रहेको हुनाले यो सिन्डिकेट सिस्टम र भ्रष्टाचार न्यूनीकरण भएको छ भनेर मान्ने अवस्था छैन।
हो। हामी एकैछिन रोक्यौँ छेत्रीज्यू, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामी कुराकानी गर्दैछौँ नेपाली अर्थतन्त्रको अहिलेको गति, अर्थतन्त्रको विकासमा देखिएका चुनौती, अर्थतन्त्रका पछिल्ला परिसूचकाङ्कहरूको स्थिति लगायतका विषयमा हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष, नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर अर्थविद दिपेन्द्र बहादुर छेत्री। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, माउन्टेन टेलिभिजनको कार्यक्रम बीज टकमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष, नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर अर्थविद दिपेन्द्र बहादुर छेत्री। फेरि पनि स्वागत छ छेत्रीज्यू।
हस्, धन्यवाद।
जस्तो अलिकता पछिल्ला परिसूचकाङ्कहरूतर्फ लागौँ, जस्तो अहिलेको नेपालको अर्थतन्त्र धेरै हदसम्म अर्थतन्त्रलाई चलायमान गराउन विदेशमा बसेका झन्डै 40 लाख 45 लाख नेपालीहरूले यहाँ पठाउने रेमिटेन्समा धेरै हदसम्म भर परिरहेको छ। अहिले रेमिटेन्सको वृद्धि दर निकै खुम्चिएको र गत वर्षहरूमा 30-35% वृद्धि हुनेमा यसपालि 6.6% वृद्धि 2 महिनामा देखिएको छ। यसले अर्थतन्त्रलाई अलिकता नराम्रो स्थितितर्फ जाने सङ्केत, एउटा अलि खतरनाक सङ्केत देखाउँछ कि के देखाउँछ छेत्रीज्यू?
यसको फन्डामेन्टल कुरो के हो भनेर हेर्नुपर्ने अवस्था रह्यो है।
हजुर।
यहाँ रोजगारीको अवसरहरू नभएको कारणले गर्दाखेरि युवाहरू बाहिरतिर जानुपर्ने अवस्था आयो एकातिर भनिन्छ।
हो हो
तर तपाईँले अर्थतन्त्रमा खेतीपातीमा होस् कि उद्योग धन्दामा होस् कि सेवा व्यवसायमा होस् कि मान्छे खोज्नुभयो भनेदेखि पाउनुहुन्न है, त्यो अभाव भएको छ।
पाइँदैन पाइँदैन। हो हो
अर्थतन्त्रमा एकदम अभाव सिर्जना भएर गयो।
हो
त्यसलाई परिपूर्ति गर्नको निमित्त सम्भवतः छिमेकी मुलुकबाट मान्छेहरू आएर फाइदा लिइरहेछन् भन्ने भयो।
हो हो हो
अनि अर्कोतिर युवाहरू चाहिँ विदेशतिर गएको अवस्था पनि हो। तर यसको दर चाहिँ बाहिरतिर जाने सङ्ख्यात्मक रूपले घटेको छ।
हजुर
त्यस कारणले पनि यो विप्रेषण चाहिँ पहिलाकै अनुपातमा छैन, मतलब आएको छैन भन्ने कुरा आएको छ।
हजुर
अब यहाँले अघि भनिहाल्नुभयो 6.6%ले 2 महिनाको उसमा भएको छ भनेको छ। गएको वर्षको 2 महिनाको अवधिमा 1 खर्ब 8 अर्ब रुपियाँ हामीले रेमिटेन्सको रूपमा पाएका रहेछौँ, ब्याङ्किङ क्षेत्रबाट आएको आकलन गरे अनुसारको होइन।
हजुर
यसपटक चाहिँ 2 महिनाको अवधिमा 1 खर्ब 15 अर्ब रहेछ, त्यो भनेको 6.6% नै हो।
हजुर हजुर
अब गएको साल 35%ले वृद्धि भएको थियो 108 भने पनि, भने त्यो दर त घट्दै गयो नि त।
हो दर त घट्यो।
अनि स्वाभाविक रूपले त के हुँदो रहेछ भने मान्छे सङ्ख्यात्मक रूपले घटेपछि त्यो पनि घट्ने कुरो एकातिर आउँदो रहेछ।
हो
अनि अर्को एउटा सम्भावना के पनि छ भन्नुहुन्छ भनेदेखि रेमिटेन्स चाहिँ ब्याङ्किङ सेक्टरबाट यता नपठाएर कुनै व्यक्तिले स्रोतमा नै गएर ल मलाई तपाईँहरूको पैसा दिनुहोस्, तपाईँहरूको पैसा चाहिँ म नेपालमा भुक्तानी हुने व्यवस्था गर्छु, हुन्डी जस्तो भनौँ न।
हो हो
उनले के गर्छन् भने मैले सुनेअनुसार त्यो पैसा विदेशी मुद्रा त्यहीँ लियो, लिइसिदिएपछि आयातलाई राउटिङ गराउने क्या, घुमाएर लिएर गएर चिनतिर त्यसलाई चाहिँ भुक्तानी दिने, हङकङमा भुक्तानी दिने, सिङ्गापुरमा भुक्तानी दिने र आयातलाई वृद्धि गर्ने कुरामा पनि मद्दत गरेको छ भन्ने कुरा आएको छ।
हो हजुर।
त्यस कारणले यो घटेको अवस्था यसरी लिनुपर्ने हुन्छ। त्यसलाई अब यो तपाईँले चिन्ताको विषय हो कि होइन भन्नुभएको छ है।
हजुर। हजुर।
जहिले पनि विप्रेषणमा मात्रै भर पऱ्यौँ भने त्यो चाहिँ महाघातक किन हुन्छ भने यो त अरूमाथि यो एउटा रुखमा कुनै एउटा आश्रित किसिमको लहरा गए जस्तै हो, अनि रुख तलबाट काटिदिएपछि त्यो पनि काटिएर जान्छ भने जस्तै नि।
सक्यो। हो।
अब अहिले यसो हेरौँ, गल्फतिर कहिले फुटबलको अन्तर्राष्ट्रिय चाहिँ ऊ हुँदैछ प्रतिस्पर्धा होइन, प्रतियोगिताहरू, त्यसको निमित्त निर्माण गर्नु पर्यो।
प्रतियोगिता। हजुर।
त्यस कारणले भुलै मान्छेहरू गए।
हो।
अब त्यो भइसकेपछि त मान्छे नचाहिने भयो, फिर्ता हुन्छ नि त।
हो।
अनि त्यसको विकल्प कहाँ हो भनेर हेर्ने हो भनेदेखि विकल्प छैनन् पनि भनौँ न। यो सबै कारणले गर्दाखेरि जहिले पनि हामी जोखिमयुक्त उसमा नै प्रवेश गरिराखेका छौँ, विप्रेषणमा भर पर्ने कुरो हो। तर अब तत्कालको लागि के भयो भने यो विप्रेषण अधिकांश पहिलाको अध्ययनले के भनेको छ भने 79% जस्तो उपभोगमा खर्च हुन्छ भनिएको थियो होइन,
हो। हजुर। जति रकम आयो त्यो उपभोगमै खर्च हुने, पुँजी निर्माण नहुने।
त्यसो भनिया रहेछ।
हजुर।
तर पछिल्लो पटक चाहिँ राष्ट्र ब्याङ्कले गरेको अध्ययन अनुसार यो चाहिँ अर्कै किसिमको सिनारियो देखिया रहेछ। जम्मा 24% मात्रै उपभोगमा खर्च हुन्छ, 24% उनीहरूले यो लगानी गर्छन्।
हजुर।
अनेक किसिमको अब अवसरहरू हुन्छ नि यस्तोमा पनि, जस्तो अब घर जग्गा भनेर भनेका छन् भने त्यो पनि लगानी हो, किनभने यहाँबाट घर जग्गा बेचेर गएका मान्छेले अब त्यही बेचेको परिणामको जग्गा किन्छु भन्यो भनेदेखि नसक्ने रहेछन्।
हजुर। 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 हजुर।
त्यसो भएको हुनाले त्यताबाट आएकोले अवसर पायो भनेदेखि घर जग्गा पनि खरिद गरेर राखिराख्यो भने समय सापेक्ष रूपले त्यसको वृद्धि हुँदो रहेछ भनेर लगानी गरिराखेको अवस्था रहेछ। छोराछोरीलाई पढाउने कुराहरूमा, शिक्षा स्वास्थ्यमा यस्तो छ भनेर त्यो तथ्यले देखाएको कुराहरू जानकारीमा आएको थियो।
हजुर।
त्यसो भएको हुनाले अब यो घट्दो दरमा गएको छ भने जति आएको छ त्यसलाई पुँजी निर्माण गर्ने कुरा उत्पादनशील क्षेत्रमा लगानी गर्नको निमित्त हामीले बाटोहरू खोजेर त्यसलाई च्यानलाइज गर्न सक्यौँ भने विप्रेषणबाट पनि फाइदा लिन सक्ने अवस्था हुन्छ। होइन भने अहिलेकै हिसाबले हेर्ने हो भने त कहाँ आएको छ कहाँ गएको छ भन्ने कुरा पनि त्यति थाहा नहुने यो रूपमा चाहिँ रहन सक्ने अवस्था छ।
यसले अब अन्य विकल्पहरू नभएको र यो पनि धेरै रकम उपभोगमा नै खर्च भयो भने यसले अर्थतन्त्रमा
अनि यसको विकल्प चाहिँ हामीले खोज्नुपर्ने अवस्था हुन्छ जस्तो लाग्छ।
अवस्था छ।
जस्तो भनौँ फिलिपिन्स जस्तो, श्रीलङ्का जस्तो, थाइल्यान्ड जस्तो, हाम्रै जस्तै श्रमहरू चाहिँ बाहिर पठाएर रेमिटेन्स आउने अर्थतन्त्रहरू यिनीहरूले चाहिँ के गर्दो रहेछन् भने सरकारले प्रत्याभूति दिएर कुनै एउटा परियोजनामा लगानी गर्ने।
हो। हजुर।
र वास्तवमा यो सुरुवात चाहिँ यहाँबाट पनि गरौँ भनेर तत्कालीन श्रम सचिव रामप्रसाद आचार्यजी हो जस्तो लाग्छ, अहिले उहाँ चाहिँ योजना आयोगमा सचिव हुनुहुँदो रहेछ।
हजुर।
दुर्भाग्य के भने उहाँले चाहिँ केही गर्छु, यो रेमिटेन्सलाई प्रयोग गर्नको निमित्त केही गर्नु पर्यो भनेर अलिक गम्भीरता साथ लागिराखेको अवस्था थियो। तर के कति कारणले हो उहाँलाई त्यहाँबाट सरुवा भएर अन्ततिर पठाइयो।
हजुर।
हाम्रो यहाँको चरित्र त्यस्तो पनि छ है, राम्रोसँग खटेर काम गर्न पाउने यताउता गर्ने अवसरहरू पनि हुँदैनन् भन्ने पनि हुँदो रहेछ। मलाई लाग्छ मैले यतिको चित्त दुखाएँ भने उहाँले पनि चित्त दुखाउनु भयो होला भन्ठान्छु कि।
हजुर।
र उहाँसँग एकचोटि कुरा हुँदाखेरि के भन्नुभयो भने यो रेमिटेन्सलाई कसरी प्रयोग गर्ने भनेपछि उहाँसँग सल्लाह पनि भएको थियो, सरकारले प्रत्याभूति मात्रै दिने, ल तिम्रो पैसा कति पठाउँछौ, पठाएको दिनदेखि यो दरले ब्याज हामी दिन्छौँ र यसलाई तिमीले अनुमति दिन्छौ भने हामी एकदम उत्पादनशील कुनै क्षेत्रमा लगानी गर्छौँ, त्यसको जानकारी तिमीलाई पनि दिन्छौँ, त्यसबाट आएको प्रतिफल तिमीले पाउँछौ र त्यसको स्वामित्व पनि जति पैसा लगानी गर्छौ त्यसको अनुपातमा तिमी पनि स्वामित्व तिमीलाई पनि प्राप्त हुन्छ।
हजुर।
तर त्यो परियोजना चाहिँ निजी क्षेत्रले सञ्चालन गर्छ, निजी क्षेत्रमा इफिसियन्सी हुन्छ होइन, र अनि त्यो सबै कुराको प्रत्याभूति सरकारले गर्छ भन्ने हो भनेदेखि उनीहरूले विश्वास गर्न सक्ने अवसर पनि हुने भएको हुनाले यसरी जाउँ भनेपछि उहाँले केही वर्कआउट गरिराख्नु भएको थियो।
हो।
र यो रेमिट हाइड्रो भनेर विप्रेषणमा आधारित रहेको हाइड्रो भनेर ल्याइएको थियो पनि नि त।
हजुर। ल्याइएको पनि थियो।
अब जसले सुरुवात गरे त्यो व्यक्ति नै छैन भनेपछि आउने मान्छेलाई उहाँको विचार के थियो कसरी थियो भन्ने कुरो बुझ्न समय लाग्ने भयो, कसैलाई चित्त नबुझ्न पनि सक्ने हुन्छ होला।
कुराहरू गरिन्छ, नीति नियमहरू पनि बनाइन्छ, तर तिनको कार्यान्वयन र त्यसलाई एउटा लजिक एन्ड, एउटा सुखद अन्त्यमा, एउटा परिणामको स्थितिमा पुर्याउन सक्ने प्रतिबद्धता देखिएन, होइन?
होइन?
यसमा मलाई के लाग्छ भने हाम्रा नीति निर्माताहरू र निर्णयकर्ताहरू छन् नि, निर्णयकर्ता भने जसले सचिवहरूको चाहिँ सरुवा गर्न सक्नुहुन्छ अनि कर्मचारीहरूलाई यताउता पार्न सक्नुहुन्छ, उहाँहरू लोभी हुनुहुन्छ, उहाँहरू
हजुर, स्वार्थी, हजुर हजुर,
मतलब आफ्नो जे गुण छ नि त्यो गुणलाई चाहिने भन्दा बढाइ चढाइ गरेर म जान्ने छु, सुन्ने छु र म अधिकार सम्पन्न हुँ भन्ने किसिमको दम्बको कारणले मैले धेरैचोटि भन्ने गरेको छु।
हो
रमेश खरेलले काठमाडौँ उपत्यकामा उनी त्यो चाहिँ युनिट समारेर बस्ने बेलामा शान्ति सुरक्षादेखि लिएर कतिपय कुराहरूमा राम्रो काम गरेका थिए।
हो,
एउटा कुनै सुनौला बिहान भनौँ, उहाँलाई चाहिँ ट्यापपट्टि पेर लिएर गएर चितवनको एउटा जङ्गलभित्र तालिम केन्द्रमा लगेर राखिदिएपछि उनको एक प्रकारले नुरै गिराउने किसिमबाट त्यस्तो काम पनि भयो है।
स्वार्थहरू, हजुर, हो हो
गर्छु भन्ने कुरा त वास्तवमा उनले त देखाएको थिए नि त विगतमा पनि, तर अब सायद कुनै एउटा स्वार्थ लिएर त्यसो काम गर भनेर लगाइएको थियो होला, त्यो काम गर्न सकेनन् कि गर्न नहुने थियो कि होइन, त्यो कारणले गर्दाखेरि उनी त्यसरी धोका खानु पर्यो भने जस्तै अरू कतिपय पनि इमान्दार कर्मचारीहरूमा त्यस्तो किसिमको अनुभूति रहिरहेको हुनाले जे काम गर्न सक्ने अवस्था छ त्यसलाई पनि मान्छेहरूले प्रस्फुटित रूपमा गएर काम गर्न नसक्ने परिस्थिति सिर्जना गरिरहेको छ।
हो। लगानी उत्पादनशील क्षेत्रमा खर्च हुने स्थितिको हामीले कुरा गऱ्यौँ छेत्रीज्यू। लगानीको अब यसो अन्तर्राष्ट्रिय रिपोर्टहरू अहिले पछिल्लो पटक आएको डुइङ बिजनेसको रिपोर्ट पनि दक्षिण एसियामा नेपाल भुटानपछि दोस्रो राम्रो स्तरमा भनेर उनीहरूको रिपोर्ट छ। यद्यपि विगत वर्षको भन्दा अलिकति तल खस्केका छौँ,
खस्केका छौँ हामी। हजुर, 107 नम्बरमा 95 कतिबाट चाहिँ 107तिर पुगेको 83 हो गयो हो,
107, 8 स्थान तल गयौँ हामी। तैपनि रिपोर्ट त्यति खराब छैन, तर लगानीहरू भइराखेका छैन। अब व्यापार घाटा निरन्तर चुलिएर गएको छ, 48.1% बढेर 2 महिनामा 135 अर्ब 84 करोडको व्यापार घाटा
चुलिएर गएको छ भएको छ।
भएको छ। लगानी गर्ने अवस्था यही यहाँले भन्नुभयो जस्तो यावत लथालिङ्गका कारण स्वार्थहरू, कुरा गर्ने काम नगर्ने प्रवृत्तिले एउटा उत्पादनशील क्षेत्रमा खर्चै भएन, रोजगारी सृजना भएन, उत्पादन भएन, परनिर्भरता बढ्दै गयो। यो कुरो सबैले भन्ने विषय हो, तर यसलाई सम्बोधन गर्ने प्रयास कहीँ कतैबाट नभएको होइन।
सुरुमै मैले यहाँसँग निवेदन गरेको थिएँ एउटा कुरो अघि, त्यो भनेको के भने सैद्धान्तिक रूपले हामीले चाहिँ स्वर्ग बनाएका छौँ, चारैतिर यस्तो भएपछि त के कारणले आउँदैन होला र ल ठिक छ अब हुन्छ भन्ने भयो।
हजुर, हो,
तर व्यवहारिक कुरामा गइसकेपछि हामी चाहिँ नितान्त असफल भएको अवस्था कसरी देखिँदो रहेछ भन्नुहुन्छ भने एउटा डाकोन्टे कि के भन्ने नाइजेरियनले एकदम ठुलो सिमेन्ट इन्डस्ट्री खोल्छु डान्कोटे भन्ने हो है, उसले चाहिँ 2 वर्ष भइसक्यो, उसँग पैसा पनि छ, प्रविधि पनि छ, यो सम्पूर्ण कुरा म गर्छु भनेर उमेद पनि राखिरहेछ, किन हामीले त्यसलाई चाहिँ क्लियरेन्स दिन सकेनौँ त?
ड्याङ्गोटे, हजुर हजुर, हो हो।
त्यसको खोजी नीति हामीले गर्न सकेनौँ।
यो एउटा मपाईवादले हुनसक्छ होइन?
एउटा मपैवाद पनि हो,
वादले मैले नगरी हुँदैन भन्ने त्यसलाई सकारात्मक सोच नराख्ने, काम अगाडि नबढाउने, फाइल अगाडि नबढाउने र मैले अघि भने जस्तै अनि विज्ञहरू जसले होस् भन्ने चाहना राख्छन् ती निराश हुने र के हुँदैन भन्ने स्थितिमा पुग्ने।
एउटा पाटो देखिने पाटो त्यो हो, नदेखिने पाटो के हो भन्नुहुन्छ भने नेपालमा केही विकास भयो भने यिनीहरू आत्मनिर्भर हुन थाले भने होइन, औद्योगिकदेखि लिएर सेवा क्षेत्रमा पनि अग्रसर भएर जान थाले भने हाम्रो नियन्त्रण लगामभन्दा बाहिर जान सक्ने भएको हुनाले विचार गर्नुपर्छ है भन्ने शक्ति यहाँ हाम्रो हरेक जीवनका पहलुहरूमा हाबी भएर रहेको कुरो चाहिँ देखिन्छ।
हजुर हजुर हजुर
त्यसलाई स्पष्टै भनौँ भने 5 लाखभन्दा बढ्ता भारतीय सेनामा काम गरेर आएका पेन्सनरहरू रहेछन्, 68,000 एक्टिभ सर्भिसमा इन्डियन आर्मीमा काम गर्ने नेपालीहरू रहेछन् है।
हजुर
अनि हाम्रो नारायणमान बिजुक्छेजीको भाषालाई कोट गर्ने हो भने 22,000भन्दा बढ्ता नेपालीहरू चाहे ती सुरक्षामा हुन्, चाहे ती पत्रकार जगतमा हुन्, चाहे ती सामाजिक क्षेत्रमा हुन्, चाहे ती ब्युरोक्रेसीमा हुन्, उनीहरूले चाहिँ कुनै एउटा एम्बेसीबाट चाहिँ तलब खान्छन् भनेर उहाँले भन्नुहुन्थ्यो।
हजुर
सभासदले भनेको कुरालाई हामीले पत्याउनुपर्छ है। यही कुरो मैले एक ठाउँमा राख्दाखेरि के भने इन्टेलिजेन्सको एकजना मान्छेले मलाई कुनै नेपाल आर्मीको ठुलै जनरल लेभलको मान्छेले भन्दाखेरि तपाईँले 22,000को कुरा निकाल्नुभयो, मैले त 36,000 छन् भन्ने सुनेको थिएँ भन्नुहोस्। यो अङ्क चाहिँ बढ्दै बढ्दै जाँदो रहेछ कि कहाँ उनीहरूको प्रेजेन्स छैन भन्ने आएपछि यदि हामी आत्मनिर्भर हुने ढङ्गबाट चाहिँ अगाडि बढ्न थाल्यौँ, यताउता गर्न थाल्यौँ भनेदेखि भाँजो हाल्ने र खुट्टा मर्काउने काम चाहिँ हुँदो रहेछ भन्ने कुरा दुईवटा म तपाईँलाई चाहिँ उदाहरण दिन्छु।
हजुर
आजकै एउटा यहाँको पपुलर दैनिकमा चाहिँ आएअनुसार नेपाल टेलिकम्युनिकेसनले अत्याधुनिक किसिमका सेवाहरू सुरु गर्नको निमित्त चाहिने उसको निमित्त अन्तर्राष्ट्रिय सहभागितामा चाहिँ कार्यक्रम लैजाने भनेर जे गर्न थालिएको थियो, निर्णय गर्नको निमित्त 2 दिन मात्रै बाँकी थियो, त्योभन्दा अगाडि नै अख्तियारले त्यो फाइल लिएर गएर अड्काइदियो र हामी चाहिँ पछि परेको परै भयौँ। आजको समाचार चाहिँ त्यो छ भने अर्कोमा गएपछि के छ भन्नुहुन्छ भनेदेखि यो उसको नि एउटा एउटा अखाडा थापेर यहाँका परियोजनाहरूलाई चल्न नदिने अनि एउटा कन्क्लुजनमा पुगेर काम गर्न नदिने किसिमको परिस्थितिहरू पनि छ।
हजुर छ। यसमा एउटा राजनीतिको पनि हुनसक्छ, कर्मचारी तन्त्रको नि हुनसक्छ। आफू काम नगर्ने, अरूलाई दोष दिने, भाँजो हाल्यो भने आफू केही काम नगर्ने र आफ्ना स्वार्थहरू त्यहाँ भेडाउन खोज्ने, स्वार्थ नभए काम अगाडि नबढाउने, किन भएन भने एउटाले भाँजो हाल्यो अर्कोले हाल्यो भन्ने जस्तो यहाँले उल्लेख गर्नुभयो आज एउटा दैनिकमा निस्किएको। अलिकति इमान्दार व्यक्ति भए त त्यही बेला यी चिजहरू भन्न सक्नु पऱ्यो नि, होइन? त्यो किसिमको प्रतिबद्धता अलिकति भित्र आत्मविश्वास भएका मान्छेहरू पनि भएन है,
अनि इमान्दारितालाई यहाँ सम्मान गर्ने नितान्त खडेरी परिराखेको कुरो नि।
भएन हो।
फेरि म एकजना अर्को त्यस्तै राष्ट्रवादी नेपालीको कुरो निकाल्छु। उहाँ चाहिँ जलस्रोतमा हुनुहुन्थ्यो, डाक्टर भुवनेश प्रधान भन्ने।
हजुर
उहाँले यो जलस्रोतमा चाहिँ राम्रो काम गर्दै आउनुभएको थियो, डिजी हुँदै उसमा आउनुभयो। अनि जब सिँचाइको विषयमा चाहिँ भारतीयहरूसँग बसेर छलफल गर्नुपर्ने अवस्था आउँथ्यो, त्यति बेला उहाँको एक्सपर्टिजको कारणले र उहाँले नेपालको हितको निमित्त काम गर्ने जे छ नि त्यसलाई अडान नछोड्ने भएको कारणले गर्दाखेरि यदि त्यो मान्छे डिस्कसनमा बस्छ भनेदेखि हामी यो छलफलमा नै भाग लिँदैनौँ भन्ने सन्देश आइसिदिएपछि पछि पछि उहाँलाई के गर्न थालियो भनेदेखि यो वास्तवमा त्यो मेन स्ट्रिमबाटै पन्छाएर अर्कोतिर लग्यो।
हजुर हजुर
यो जलस्रोतबाट पन्छाएर उहाँलाई चाहिँ योजना आयोगको सचिव बनाएर राखिएको थियो।
हजुर
भनेपछि इमान्दारिता देखाउने मान्छेहरूलाई त्यो यसरी दुधमा परेको झियाँ जस्तो गरेर अलग्ग लिएर गएर फालिँदो रहेछ नि त। मैले प्रहरी सेवामा रहेको रमेश खरेलजीको कुरो निकालेँ, भुवनेश प्रधानजीको कुरा निकालेँ, होइन? त्यस्तै अरू कर्मचारीहरूको पनि विषयमा कुरा गर्ने हो भनेदेखि राम्रै काम गर्नेहरू पाखा लाएर टुलु टुलु हेरेर बस्नुपर्ने अवस्था रहेको हुनाले उहाँले लामो समयसम्म गरिराखेको सेवा नकाम भयो र बदनाम भएर चाहिँ छोडेर जान इच्छा नहुने भएको हुनाले उहाँहरूले त्यो सेवामा बसिन्जेलसम्म बोल्न नसक्ने कुरा हो। र यसलाई चाहिँ म के प्रशासनिक रूपबाट चाहिँ 15% जस्तो कमजोरी होला, बाँकी रहेको 85% राजनीतिक नेतृत्वकै हो।
हजुर राजनीति
किन भन्छु भने मन्त्री यो मन्त्रालय नभएदेखि म जान्न भनेर भन्ने कुरा नि हामीले सार्वजनिक रूपले सुन्यौँ र त्यो सचिव नभयो भने नि म त्यो सचिवालयमा चाहिँ त्यो उसमा चाहिँ हुँदैन मलाई भनेर सचिवहरू हेराफेरी गरिरहेको पनि हामीले देखिरहेछौँ।
सुनेका छौँ। हजुर हो।
त्यसो भएको हुनाले यिनै सेरोफेरोमा रहेर हेर्ने हो भनेदेखि परियोजनाहरू समयमा किन हुन सक्दैनन्, होइन? अनि परियोजनाहरू सञ्चालन गर्नको निमित्त नै यो हम्मे किन पर्छ भन्ने कुराको खोजी नीति हामीले त्यताबाट लिन सक्छौँ।
अहिले इमान्दारी, प्रतिबद्धता, लगनशीलता, अनुशासन परास्त भएको, स्वार्थ, भ्रष्टाचार, गैर जिम्मेवारपनहरू विजय भएको अवस्था हो।
अहिलेको परिस्थितिलाई उहाँहरूले के भन्नुहुन्छ भने पोलिटिसियनहरूले यो राजनैतिक सङ्क्रमण भएको कारणले यस्ता कुराहरू हुन्छन् भनेर एक्सक्युज चाहिँ दिइन्छ। तर भर्चुअल्ली इमान्दार कर्मचारीहरूले पनि शिर ठाडो गरेर यसो गर्छु भनेर भन्न सक्ने परिस्थिति छैन।
छैन,
किनभने हरेक 6-6 महिनामा, 8-8 महिनामा, 9 महिनामा सरकार परिवर्तन भएको छ। अनि सरकार परिवर्तन हुँदाखेरि राजनीतिक दर्शन अनि आर्थिक दर्शन फरक फरक भएका ऊ चाहिँ सरकार हाबी भएर रहने भएको कारणले गर्दाखेरि नीतिगत नियमितता भन्छौँ नि हामीले, निरन्तरता त्यो चाहिँ छैन।
छैन,
र कतिपय अवस्थामा त के भने यो क्रमभङ्ग भन्ने है, निरन्तरतामा क्रमभङ्ग भन्ने पनि एउटा शब्दावली आएको छ नि, एउटा त्यो छ।
हो, आइराखेको छ, आइराखेको
अनि अर्को कुरो ल, म चाहिँ त्यत्रा जनताले मलाई चुनेर पठाएका हुन् भनेदेखि मैले भनेको कुरा यहाँ किन हुँदैन?
तपाईँले गर्नुपर्छ भन्ने अवस्था आएपछि निजामती सेवामा रहेका र अरू सेवामा रहेका कर्मचारीहरूले पनि त्यो राजनीतिक उसलाई चाहिँ चुनौती दिएर अगाडि बढ्न सक्ने परिस्थिति छैन।
जस्तो अहिले अर्थतन्त्रका परिसूचकहरू सकारात्मक छैनन्, यद्यपि गत वर्ष अलि असाधारण अवस्था भएको कारणले र अहिले वर्षा पनि भएका कारणले केही सुधारका सङ्केत देखेका छन्। तैपनि यो अब यहाँ राष्ट्र ब्याङ्कको पूर्व गभर्नर, ब्याङ्कहरूको मुनाफा निरन्तर बढिरहेको छ र अर्को अब यी ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई राम्रोसित परिचालन गर्न जुन बाफिया ऐनको बारेमा पनि धेरै चर्चा परिचर्चाहरू भयो, यसको समर्थन भयो, विरोध भयो, अब यो पनि पूर्ण रूपमा आउन सकेको छैन। के स्थिति देखिन्छ? वित्तीय जोखिमको खतरा देखिन्छ आउँदै, किनभने सर्वसाधारण नेपालीले पनि पेट काटेर ब्याङ्कमा पैसा राखेको स्थिति छ।
अब यहाँले सङ्केत गर्नुभएको एकदम राम्रो कुरा के हो भने
हजुर,
चारैतिर अर्थतन्त्र चाहिँ खतम भएर जाने, तर त्यही अर्थतन्त्रले लिने दिने गरिरहेको ब्याङ्कहरू यति अरब नाफा गरे, यति अरब नगरे, एक क्वार्टरमा अरब नगाउनेहरू 3-4वटा ब्याङ्क छन् भनेर सार्वजनिक भएको थियो है।
हो, अरब, हजुर, भएको छ, हजुर,
अब यसको कारण के छ भन्नुहुन्छ भने ब्याङ्किङ क्षेत्र सुदृढ हुन सकेन भने सामान्यभन्दा सामान्य किसिमको व्यवहार चलाउनलाई पनि गाह्रो पर्दै जाने भएको हुनाले यसलाई सुरक्षित बनाउनुपर्छ भन्ने सिलसिलामा आइसिदिएपछि अब साँच्चै भन्नुहुन्छ भने ब्याज दर तोक्ने काम चाहिँ ब्याङ्कहरूले आफैले गर्छ है।
हो, हो,
त्यसो भएको हुनाले अलिकति क्राइसिस हो, जुन बेलामा पैसाको चाहिँ अभाव थियो त्यति बेला त के गर्यो भने हरेक घन्टा घन्टामा ल तपाईँको ऋणको ब्याज दर यति बढ्यो है, बिन्दु 5% बढ्यो भन्दै भन्दै गरेर आएको अवस्था पनि थिए,
बढ्यो भन्दै एसएमएस पठाइदिएपछि बढ्यो।
बढ्यो। अब अहिले फेरि निक्षेपकर्ताहरूले त्यो चाहिँ बढेको रकम पाउनको निमित्त चाहिँ 6 महिना कुर्नु गर्ने, 5 के अरे चाहिँ या वर्ष दिन कुर्नुपर्ने अवस्था पनि थियो।
हजुर, हजुर, हो,
यस कारणले पनि उनीहरू छन्। अर्को कुरो के पनि छ भन्नुहुन्छ भने ऋण दिइसक्यो, 3-3 महिनामा ऋणको चाहिँ सामार ब्याज चाहिँ बुझाउनु पर्ने हुन्छ। यदि एउटा मात्रै किस्ता भुलचुकको कारणले गर्दाखेरि अथवा कतिपय कारणले गर्दाखेरि सकेन भने कालो सूचीमा राखिदिन्छु भनेपछि मैले हिजो मात्रै एउटा कुरा सुनिरहेको थिएँ, 5 करोड जस्तो एउटा संस्थाबाट चाहिँ ब्याङ्कबाट लोन लिएको, 35 करोडको चाहिँ सम्पत्ति छ, उसले चाहिँ ल भोलि नै म सूचना जारी गरिदिन्छु, गर्ने ल्याउने बेलाले होइन भनेदेखि खतम छ भनेपछि त्यो मान्छे पुरा असिना पसिना भएर हिँडिराखेको अवस्था छ।
हजुर,
र सम्भवतः ब्याङ्कले आफ्नो उसमा चाहिँ कब्जामा त्यो सम्पत्ति लियो भने 5 करोड लोन लिएको मान्छेले 35 करोडको त्यो गुमाउन सक्ने अवस्था हुनसक्छ होइन।
गुमाउने एउटा मन परी छ।
यो कारणले पनि ब्याङ्कहरूले चाहिँ वास्तवमा आफ्नो मुनाफालाई चाहिँ बढाएको यताउति कुरा गरिराखेका छन् अवस्था छ।
हजुर, हजुर,
यद्यपि यो युनिभर्सल रूपले त्यस्तो नहुन सक्छ, तर ब्याङ्कको नाफा बढाउने एउटा कारकहरूमध्येमा चाहिँ यो पनि हो भन्ने चाहिँ देखिया छ।
हस्, हाम्रो निर्धारित समय सकियो छेत्रीज्यू, हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
हस्, यो अर्थतन्त्रको विषयमा समसामयिक किसिमको कुराहरू तपाईँका श्रोताहरूको बिचमा, दर्शकहरूको बिचमा लाने मौका जुन दिनुभयो त्यसको लागि यहाँलाई पनि म धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकको आजको हाम्रो निर्धारित समय सकियो। यो कुराकानीमा मलाई सहयोग गर्ने प्राविधिक मित्रहरूलाई धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।